के हो तपाईँहरूको बताइदिनुहोस् न।
हजुर।
हुन्छ, बताइदिनुहोस्।
हुन्छ, नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूमा र विशेष गरी आज हामी 2 वर्ष रेगुलर डिएलेड अनइम्प्लोइड अर्गनाइजेसन र आज यहाँनिर हामी पोस्टरिङ गर्न गइरहेको छौँ। अनि विशेष यो पोस्टरिङ चाहिँ आज अन्याय र अत्याचार विरुद्धको एउटा पोस्टरिङ हो। अनि यो पोस्टरिङ देखा हुँदाहुँदै अनदेखा गर्ने विरुद्ध एउटा पोस्टरिङ हो। साथसाथै हामीलाई जुन अब 14 फेब्रुअरी 2021 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा एउटा जिटिए टेट राखिएको थियो, जसको मेमो नम्बर 1438 1A-7 DSB GTA दार्जिलिङद्वारा आज हामीलाई यसरी एउटा परीक्षा बसाएको थियो, जसलाई जिटिए टेट भनेर राखियो। अनि यसको निम्ति जेनरलहरूलाई 200 रुपियाँ उठाएको थियो भने एससी एसटी पिएचहरूलाई 100 रुपियाँ गरेर उठाएको थियो। तर आज दुःख लाग्दो कुरो चाहिँ है 14 फेब्रुअरी 2021 मा गरेको टेट इक्जामको आज 5 साल लागिसक्दा पनि कुनै पनि आज यसको रिजल्टहरू गर्न सकिरहेका छैनन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष हामीले धेरै बिन्ती बिसाउँछौँ, धेरै कुराहरू हामी उहाँहरूलाई माग गर्छौँ, तर पनि उहाँहरूले यस कुरालाई अनदेखा गरे चाहिँ आज हामीलाई 2 वर्ष रेगुलर डिएलेड गर्ने सँगसँगै जिटिए टेट परीक्षार्थीहरूमाथि अन्याय र अत्याचार भएको हामीले महसुस गर्दै यो पोस्टरिङ गर्न गइरहेको छौँ। र विशेष हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई यही कुरा गर्न चाहन्छौँ कि यो एउटा सुरुवात हो। हामीले गर्दै गरेको यो जुन पोस्टरिङ छ, यो आज एउटा सुरुवात गर्दैछौँ र यसलाई निरन्तरता दिँदै भोलि 14 फेब्रुअरी दार्जिलिङमा पनि हामी व्यापक पोस्टरिङ गर्न गइरहेको छौँ। साथसाथै हामी उहाँहरूलाई एउटा सुझाव भनौँ या तपाईँहरूले जुन रूपले लिनुहुन्छ, चुनौती लिनुहुन्छ, यसलाई तपाईँहरूले लिन सक्नुहुन्छ। हामीले आगामी दिनमा बोर्ड इक्जामलाई मध्यनजर राखेर कतिवटा कुरा हामीले यसलाई स्थगित गर्दैछौँ। यद्यपि आज छुट्टी थियो र भोलि पनि यो माध्यमिक परीक्षा छुट्टी भएको कारणले गर्दा भोलि पनि हामी कार्यक्रम गर्न सक्षम छौँ। तर भने हामी जस्तो यो माध्यमिक परीक्षा अनि उच्चतर माध्यमिक दुवैवटा परीक्षा जब सकिन्छ, यद्यपि यो समयभित्रमा हामीलाई गोर्खाल्यान्ड क्षेत्र प्रशासनले यसको उत्तर दिएन भने हामी सिधै यहाँबाट तपाईँलाई भन्न चाहन्छौँ, हामी आन्दोलनमा निक्लिन्छौँ, हामी यहाँसम्म पनि जान्छौँ, हामी आमरण अनसनसम्म पनि हामी जान्छौँ। तर हामीले गरेको यो जिटिए टेटको परीक्षाको परिणाम चाँडोभन्दा चाँडो यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामीलाई दिएको हुनुपर्छ र यसरी हामीलाई अन्याय र अत्याचार भएको हामी महसुस गर्छौँ। हामी यहाँका जति पनि जिटिएका बेरोजगार युवा युवती छ अनि सँगसँगै शिक्षित युवा युवतीहरू छ, आज पलायन हुन बाध्य भइरहेको छ। आज यो कस्तो व्यवस्था हो? हामी यो व्यवस्थासँग पनि हामी एकदम दुखी छौँ। यो व्यवस्था हामी बुझ्नै सकेका छैनौँ। आज हामीलाई यो शिक्षा सम्बन्धित कुरा गर्नु पर्दाखेरि कलकत्ता अनि राज्य सरकारसँग कुरा गर्नु पर्दाखेरि उहाँहरूले जिटिए एक्ट 2011 सेक्सन 26 को अनुच्छेद 5 लाई देखाउँदै यो हामीले जिटिएलाई हस्तान्तरण गरिसकेका छौँ, यो ट्रान्सफर सब्जेक्ट हो, तिमीहरूले यो कुरा जिटिएलाई भन्नुपर्छ भन्ने कुरालाई उहाँहरूले गर्छन् भने हामी सोही कुरालाई जिटिएमा जाँदाखेरि आज जिटिएले यही कुरा गर्छन्, फेरि कोलकातालाई हेराउँछन्। अनि बिचमा यहाँनिर जिटिएका जति पनि शिक्षित युवा युवतीहरू छन्, यहाँनिर बिजोग भइरहेका छन्, पलायन हुन बाध्य भइरहेका छन्। आज यो कस्तो खालको व्यवस्था हो? यो कस्तो खालको प्रशासन हो? आज आफ्नै सन्तानलाई, आफ्नै गोर्खा सन्तानहरूलाई आज यहाँनिर हेला होचो र अन्याय र अत्याचार भइरहेछ। आज हेर्नुभयो भने यसरी धेरै जस्तो प्राथमिक पाठशालाहरूको अवस्था पनि गम्भीर भएको छ। यी कुरालाई देख्दाखेरि हामीले पनि एनसिटिई नर्म्स अनुसारमा हामीले 2 वर्ष रेगुलर डिएलेड गरेका हौँ र सोही अनुरूप हामीले पनि यहाँनिर प्राथमिक पाठशालाहरूलाई भोलिको दिनमा गुणस्तरीय बढोत्तरी गर्नको निम्ति नै हामीले यसलाई कठोर तालिम लिएको हुन्छौँ, दुःख भुक्त गरेको हुन्छौँ। तर यहाँनिर भने साधारण तौरमा आरामले इक्जाम गराउँछ, इक्जाम गरायो, इक्जाम गराएपछि 5 साल भइसकिसक्यो, तर पनि यसको रिजल्ट दिन सक्दैन। भोलि 14 फेब्रुअरी यसले 5 साल टेक्दैछ र यो सिधै हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समक्ष यो कुरालाई हामी आह्वान बिन्ती गर्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यसको रिजल्ट गरिदिएको हुनुपर्छ। अन्यथा हामी जब यो बोर्ड परीक्षा माध्यमिक अनि उच्चतर माध्यमिकको समाप्त हुन्छ, त्यस पछाडि हामी यद्यपि यो समयभित्रसम्ममा भएन भने हामी आन्दोलन गर्नेछौँ, आमरण अनसनमा जानेछौँ भनेर म यहाँ यस सामाजिक सञ्जाल मार्फत यसरी पोख्दछु, आफ्नो मन्तव्य यसरी पोख्दछु। धन्यवाद सर।
अब चाहिँ तपाईँको यस पोस्टरिङ है।
हजुर, तपाईँहरूले केही प्रश्न गर्नुहुन्छ भने गर्नु।
तपाईँको नाम बताइदिनुहोस्।
हजुर, मेरो नाम अपुअब्राम छेत्री।
हजुर, तपाईँ चाहिँ?
हजुर, म 2 वर्ष रेगुलर डिएलेड सङ्गठनका प्रमुख संयोजक।
हुन्छ, अहिले तपाईँहरू सङ्गठनमा कतिजना जस्तो हुनुहुन्छ?
अहिले हामी सङ्गठनमा अनि कालिम्पोङ अनि दार्जिलिङ मिलाएर हामी अहिले 70 छौँ। हजुर, यसमा जोडित हामी अझैसम्म हामीसँग जोडिनेहरू थुप्रै छन् र हामी यो विषयमा निरन्तरता लागिरहेको छौँ।